एउटा शक्ति केन्द्रहरूको गुरु योजना र निर्देशनमा यो अगाडि बढेको प्रक्रिया भएको हुनाले र यस तरिकाले एउटा नयाँ संविधान बन्न सक्ने कुनै पनि सम्भावना, जनताको पक्षमा नयाँ संविधान कुनै पनि अवस्थामा बन्न सक्ने सम्भावना नदेखिएको हुनाले हामीले के हो भनेदेखि यसको बहिष्कार गर्नु नै उपयुक्त हामीले ठानेका छौँ। र जनताका आशा अपेक्षा सपना जुन छन् यी सम्पूर्णलाई एउटा ध्वस्त पार्ने कामहरू भएको छ र यस संविधान सभाको यो दोस्रो निर्वाचन मार्फत कुनै पनि विकास ननिक्लिने भएको हुनाले हामीले अब आजबाट यसको बहिष्कारको पक्षमा हामीले एउटा अभियान सुरु गरेका छौँ।
भीमदत्त पन्त हौँ र हामी भीमदत्त पन्त, भीमसेन थापाहरूको विरासतलाई अगाडि बढाउनेछौँ र नेपाललाई स्वाधीन बनाइ छाड्नेछौँ र एउटा नयाँ नेपाल निर्माण गर्नेछौँ। त्यसकारणले यो बहिष्कार अभियान भनेको यो नयाँ नेपालको निर्माणको एउटा प्रक्रिया पनि हो। अहिले प्रतिगामी शक्तिहरू र उनीहरूका दलालहरूले जो संविधान सभाको नाममा जो निर्वाचनको नौटंकी गर्दैछन्, यो प्रक्रिया भनेको, यो संविधान सभा भनेको नेपाललाई नयाँ सिक्किम बनाउने प्रक्रिया हो।